नमस्ते रुद्रमन्यव उतोतै हवे नमः बाहुभ्यामुदते नमः ज्याते रुद्र शिवा तनुरघोरा पापकाशिनी तयानस्तन्वा शङ्करं गिरिजगतां कुर्मायकं श्री पुरुगां जगत हस्तयोः अर्घ्यं शिवेन वचसा गिरिशाचा पदामसि यथा नः सर्वजगदस्मगुंसमना असात मुखे आचमनीयं सर्वाङ्गी स्नानीयं असौजस्ताम्रो अरुणधौतोष्मङ्गलाज्य चेरगुं रुद्राभिदो दिक्षुश्रिताः सहस्रशोभेगां वैडीमहे। सर्वाङ्गी स्नानीय जलं समर्पयामि। तदन्ते पञ्चामृत स्नानं तत्रादौ पयसा अवधूत स्नानं। ओम नमः शिवाय। शुद्ध जल अब। ओम आपो अस्मन् मातरा सुन्तयन्तो घृतेन घृतपः पुनन्तु विश्वं गिरिब्रह्म प्रभन्ति देवी रुद्राभ्या सुजरा पूतयामि। शुद्धोदकेन स्नापयामि। भूर्भुवस्व भगवते साम्ब सदाशिवाय नमः। ओम नमः। पुष्पं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। नाना नैवेद्य पुरुषोत्तमाय नमः। नैवेद्यान्ते आचमनीय जलं समर्पयामि। आचमनीयान्ते मङ्गलाचार्य ताम्बूलं पूगीफलं समर्पयामि। हस्ते श्रीफलं धृत्वा प्रार्थयेत्। हातमा नरिवलको फल भाउजूले लिएर प्रार्थना गर्ने। ओम संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममो प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। सबैजनाले भन्नुहोस्, निर्विघ्नेनैव कर्तव्यो। भन्नु त, निर्विघ्नेनैव कर्तव्यो दासोऽहं।
अनि गाउँलाई, देशलाई व्यवस्थित बनाउनका लागि, सुव्यवस्थित गर्नका लागि सबैभन्दा ठुलो कुरा नीति चाहिन्छ सज्जन। दण्ड नीति पनि हुनुपर्छ। गलत गर्नेलाई गलत भन्न सक्नुपर्छ, त्यसलाई समयमा दण्ड दिन सक्नुपर्छ, अनि मात्रै देश र गाउँ सुव्यवस्थित हुन्छ। आज जसले गलत गर्छन्, देश तहस नहस भइसक्यो देशको, तर पनि उनीहरूले नि ठिक गरे, तिमीहरूले जे जे गर्छौ त्यही ठिक भन्दै ताता घाममा झन्डा बोकेर हिँड्नुको परिणाम आज हामीले भोगिरहेका छौँ। तिनैका पछि लागेर हामी पढेको जीवन यात्रा हेर्नुहोस्। गर्दा गर्दै एक दिनको कुरा, साधु सन्त महात्माहरू कतै भजन गर्न भनेर जानुभएको रहेछ। भजन गरेर फर्केर आउँदै गर्दा, सत्सङ्ग गरेर फर्केर आउँदै गर्दा, त्यो जङ्गलको बाटो भएर जाँदै गर्दा रात्रिको समय भएछ, रात पर्न लाग्यो। हिँड्दा हिँड्दै ठुलो साँझ पर्यो। मेरा घरमा साधु सन्त महात्माहरू आज कहाँबाट आउनुभयो? ठुलो आश्चर्य लाग्यो उनलाई सज्जन। हेरेको हेरै भइन्। अनि कसरी स्वागत गर्नुपर्छ, के हो त्यो नीति नियम विधि, त्यो उनलाई कुनै पनि थाहा छैन सज्जन। थाहा छैन साधु सन्त घरमा आउँदा के गर्नुपर्छ, विद्वान व्यक्ति आउँदा के गर्नुपर्छ, त्यो उनलाई थाहा थियो। बोली बिगार्ने भनेको चिसो तातो पानीले त हो नि, होइन र? चिसो तातो पानी अलिकति दुई चार चिरिप लगाएपछि बोली बिग्रिन थाल्छ। हेर्नुहोस्, बोली बिगार्ने पानीले, अनि मन बिगार्ने दूषित अन्नले। जब हामीले अर्कालाई ढाँटेर, छलेर, लुटेर, पिटेर, दुर्व्यवहार गरेर सम्पत्ति कमाउँछौँ, अनि जब त्यो अन्न खान्छौँ, कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खानु हुँदैन। यो कुरा एकदम ध्यान दिने कुरा। कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खानु हुँदैन, किनकि अन्नको तिरो तिर्न, नुनको सिधो गर्न बडा गाह्रो हुन्छ सज्जन। कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही तिर्नुपर्छ, अनि मात्रै अन्नको तिर। गुणनामधेयम, जसका जिब्राद्वारा भगवानको नाम उच्चारण हुँदैन भने, जसको शिर भगवानका अगाडि झुक्दैन भने, जसका चित्तले परमात्माका चरणारविन्दको स्मरण चिन्तन गर्दैन भने, त्यस्ता व्यक्तिहरूलाई तिमीहरूले खोजी खोजी नरकमा लिएर आउनु। तर जुन मनुष्यका जिब्राबाट भगवानको नाम उच्चारण हुन्छ भने, जसको शिर भगवानका अगाडि झुक्छ भने, जसका चित्तले परमात्माका चरणारविन्दको स्मरण चिन्तन गर्छ भने त्यस्ता व्यक्तिहरूलाई त सपनामा पनि तिमीहरूले दर्शन नदिनु, उनीहरू त भगवानको धाम जान्छन् भनेर यमराजजीले बताउनु भयो सज्जन। अब हामीहरूलाई पनि थाहा भयो कि कसले नरक जानुपर्ने रहेछ र कसले नपर्ने रहेछ। अजामिलको मृत्यु भएको थिएन, प्राण छुटेको थिएन। यमराजका दूत र भगवानका पार्षदहरू झगडा गरेको उनले सुनिरहेका थिए, हेरिरहेका थिए। अनि उनको त एकचोटिको मृत्यु पनि टल्यो। त्यतिखेर उनी बिस्तारै बिस्तारै स्वस्थ भए र मनमा विचार गरे, ओहो भगवानको नामको त यत्रो महिमा पो हुँदो रहेछ त। म जस्तो जीवनभरि पाप गर्ने पापी व्यक्तिलाई पनि झुकिएर आफ्ना छोराको नाम नारायण भनेर उच्चारण गर्दा पनि नरकबाट म बचेँ भने भगवानको नामको त यत्रो महिमा पो हुँदो रहेछ त भनेर उनलाई सबै कुरा थाहा भयो र उनले हरिद्वारमा गएर गंगा किनारमा बसेर भगवानको नाम जप्दै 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 आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिए।
पाती अक्षता झोलीमा आयौँ हामी ईश्वरकै खोजीमा, आयौँ हामी ईश्वरकै खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ वरदान। मर्नु र बाँच्नु संसारको रमिता, मर्नु र बाँच्नु संसारको रमिता, अजम्बरी छैनौ हे हामी त, अजम्बरी छैनौ हे हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ वरदान। श्री राधे। मर्ने यो चोला हो थाम्दैन मायाले, नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ वरदान, जपौँ सबले पाइन्छ वरदान। प्यारो नाम जपौँ सबले पाइन्छ वरदान, जपौँ सबले पाइन्छ वरदान। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ वरदान, जपौँ सबले पाइन्छ वरदान।
पति पत्नी, घर व्यवहार, इष्ट मित्र, बन्धु बान्धवको यो चक्करलाई चटक्क छोडेर नि एकान्तमा गएर बसेर भगवानको भजन गर्नभन्दा ठुलो विद्या चाहिँ अर्को छ जस्तो लाग्दैन है मलाई भन्नुभएको। भगवानको भजन गर्नु, वनमा गएर बस्नु आनन्दका साथमा, त्यहाँभन्दा ठुलो विद्याहरू के छ र दुनियाँमा पिताजी भनेर प्रहलादजीले भन्नुभयो। अझै पनि यसले भजन गर्ने विद्या नारायणको भजन गर्ने कुरा गर्दैछ भनेर तल भुइँमा फ्याँकिदिए। कयादुले उठाएर लिएर जानुभयो। प्रहलादजीले गएर फेरि पढ्न लाग्नुभयो। दुई चार दिनमा फेरि छुट्टी भएछ। एक दिन विद्यालय घरमा आउनुभयो, बोलाए हिरण्यकश्यपुले र काखमा राखे अनि भने, बाबु तिमीले अस्ति त साह्रै नराम्रो विद्या पढेछौ, यसपालि के पढ्यौ सुनाउ त भने। प्रहलादजी भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्य आत्मा निवेदनम्।
उहाँले भन्नुभयो श्रवणम, तिनै भगवानको कथा सुन्नुपर्छ। जम्मा 9 प्रकारका भक्ति हुन्छन्। ती नवधा भक्ति मध्येमा पहिलो भक्ति हो श्रवण भक्ति। तपाईलाई भगवानको कथा सुन्न मन लाग्छ भने, कथा सुन्न आउन मन लाग्छ, कथा सुन्न मन लाग्छ भने म भित्र पहिलो भक्तिले प्रवेश गरेछ भन्ने कुरा बुझ्नु पर्यो। श्रवण भक्ति भनेको पहिलो भक्ति हो, किनकि नसुनिकन जानिँदैन, नजानिकन विश्वास हुँदैन। त्यसका लागि सुन्नु पर्यो। कथा सुन्नु पहिलो भक्तिको लक्षण हो। र भगवानलाई प्राप्ति गर्ने नवधा भक्ति श्रवण भक्ति पहिलो, अनि कीर्तनम, कीर्तन गर्नु। माता पिताले पनि छोराछोरीलाई साथी साथीको जस्तो व्यवहार गर्नुपर्छ। माता पिताले पनि छोराछोरीसँग साथीको जस्तो, मित्रको जस्तो व्यवहार गर्नु। घरमा केही काम गर्नुपर्ने भयो भने उनीहरूलाई पनि राखेर सल्लाह लिने, यसो गर्ने इच्छा छ के गरौँ भनेर सोध्ने। उनीहरूले यसो यसो गरौँ भनेर आफ्नो दिमाग अनुसार भन्छन्। उनीहरूले सही भने भने त्यसलाई पनि स्वीकार गर्ने, तर उनीहरूले जानेनन् भने होइन यसो गर्नुपर्छ है भनेर आफूले सिकाउने। हर कुरामा सरसल्लाह लिने छोराछोरीसँग, किनकि भोलि गएर उनीहरूले पनि त्यो कर्म गर्नु छ नि त। त्यसका लागि छोराछोरीलाई पनि त्यो संस्कार त्यसरी सिकाउनु पर्यो। तँ जान्दैनस् पर जा, म गर्छु होइन, उसलाई पनि राखेर 16 वर्षका छोराछोरी भइसकेपछि राखेर सरसल्लाह लिने, उनीहरूको पनि कुरा सुन्ने, जाने, उनीहरूले राम्रो भने भने स्वीकार गर्ने, बेठिक भने भने त्यसलाई यसो होइन यसो गर्नुपर्छ भन्ने त्यो संस्कार छोराछोरीलाई दिनु पर्यो सज्जन हामीले पनि, अनि मात्रै जीवन धन्य हुन्छ। र भगवानको भजन भनेको कुमार अवस्थाबाट नै सुरु गर्नुपर्छ। प्रहलादजीले भन्नुभयो कुमार अवस्था। अब बुढेसकालमा त भगवानको भजनै हुँदैन, किन भन्दा बुढेसकालमा एउटा त शारीरिक पीडा हुन्छ, अर्को मानसिक पीडा हुन्छ। शरीरमा अनेक प्रकारका रोग लागेका हुन्छन्, कफ वात पित्तले घाँटीमा झेरेको हुन्छ। अनि बुढो भएपछि काम गर्न सक्न छोडेपछि, परिवारको मनको इच्छा पुरा गर्न छोडेपछि परिवारले पनि अपहेलना गर्न थाल्छन् सज्जन वृद्ध वृद्धालाई। उनीहरूले बोलीले नभने तापनि व्यवहारले त्यस्तो देखिन थाल्छ। अनि त्यतिखेर मन साह्रै रुन्छ, मैले यी परिवारका लागि के चाहिँ गरिन जीवनभरि, आफू आँसु पिएर पनि उनीहरूका मुखमा हाँसो दिने कोसिस मैले गरेँ, तर आज म नसक्ने भएपछि मेरै वास्ता गर्दैनन् परिवारले भनेर त्यतिखेर मन साह्रै दुख्छ सज्जन। हेर्नुहोस्, मनमा पीडा हुन्छ साह्रै धेरै। वृद्ध अवस्थामा मान्छे पल पल रुन्छ। हेर्नुहोस्, भन्छन् नि बुढेसकाल त शत्रुलाई पनि नआओस् भन्छन्। हेर्नुहोस्, आफूले कति कुटो कोदालो गरेर भोकै पेट बसेर आफूलाई मिठो लागेको खानेकुरा पनि बा मेरो छोरो मेरी छोरी पो भोकै छिन् कि भनेर छन् कि भनेर मिठो लागेको कुरा पनि आफ्नो पेट काटेर घाँस काटेर पनि छोराछोरीलाई खुवाएर हुर्काएर बढाइयो। आफूले दसैँमा 5वटा 6वटा दसैँ त्यसै गए पनि रामभन्दा नाम नाम हुन्छ, जिब्रो फर्कारिँदैन बुढेसकालमा। भजन हुँदैन, भजन त कुमार अवस्थाबाट गर्नुपर्छ। त्यसो भने प्रहलाद भगवानको भजन गर्नु राम्रो कुरा हो भन्दा हो कि होइन मलाई हेरिहाल न। त्यसो भने त हामी पनि तँसँगै भगवानको भजन गर्न चाहन्छौँ।
राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे, राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे। राधे राधे बोलो सब किनारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। गोविन्द राधे। कोही कहे गोविंद कोही गोपाल, कोही कहे गोविंद गो मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राधे गोविंद भज राधे भज राधे गोविंद भज राधे, राधे गोविंद भज राधे। ओम नमो भगवते वासुदेवाय, वाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
राधा कृष्ण भगवान को
जय। आठवटा दरबार झुटो रहेछ संसारी, धर्म र दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर नाच्न गाउनलाई। एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। मन्दिर पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। राधे। मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। व्यर्थै भन्छौ तेरो र मेरो, बसेर भजन गाउनलाई। मन्दिरैछु म भेट्न आउँदैछु, रात दिन सत्सङ्ग मनाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। पुराणमा आएर कथा सुन्नलाई, पुराणमा आएर नाच्न गाउनलाई, पुराणमा आएर भजन गाउनलाई।
भन्नुहुन्छ शुकदेवजीसँग, हे गुरुजी, तपाईले मलाई भगवानका धेरै धेरै लीला कथाहरू सुनाउनु भयो, अवतारका प्रसंगहरू पनि सुनाउनु भयो। अब भगवानका अन्य अवतारका कथा कतिवटा मनु हुन्छन्, मन्वन्तर कति हुन्छन् र प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुहुन्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ। भने कुन कुन मन्वन्तरमा भगवानले कस्ता कस्ता अवतारहरूलाई धारण गर्नुहुन्छ त्यस विषयमा म जान्न चाहन्छु भनेर परीक्षित भन्नुहुन्छ। शुकदेवजीले भन्नुभयो, शुकदेवजी भन्नुहुन्छ, हे मनवोस्मिन् व्यतीता षड्कल्पे स्वयंभुवादय आद्यस्ते कथितो यत्र देवादीनां च सम्भवः। राजन, जम्मा मनु भनेका 14वटा हुन्छन्, मन्वन्तर पनि 14वटा हुन्छन् र ती प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुहुन्छ, अलग अलग अवतारहरूलाई भगवानले धारण गर्नुहुन्छ भनेर सुनाउनु भयो। अनि एउटा चाक्षुष नाम गरिएको मन्वन्तरमा भगवानले हरि अवतारलाई धारण गर्नुभएको थियो। हरि अवतार हात्तीहरूमा श्रेष्ठ राजा गजेन्द्र नाम गरिएको हात्ती निवास गर्ने गर्दथ्यो र त्यो गजेन्द्र हात्तीकी पत्नी हथिनी पनि साथमा, छोराछोरी परिवार साथमा थिए। एक दिन ती छोराछोरीहरूले गजेन्द्र हात्तीलाई भनेछन्, पिताजी यो त्रिकुट पर्वतका भूमिमा मात्रै कति बस्न, जाउँ न अन्त पनि राम्रा राम्रा ठाउँमा घुम्न जाउँ भनेर भनेछन्। ठिकै छ, छोराछोरीको खुसी नै आफ्नो खुसी हो भन्ने कुरा विचार गरेर गजेन्द्रले आफ्ना छोराछोरीलाई साथमा लिएर त्यहाँबाट गए घुम्न, पत्नी पनि साथमा। घुम्दै फिर्दै जाँदै थिए सज्जन। अब हात्तीको स्वभाव हाँगाहरू लुच्दै, रुख उखेल्दै, होइन, खाँदै पिउँदै मस्तीका साथमा जाँदै थिए। पिताजी साह्रै तिर्खा लाग्यो भनेछन्, एउटा तलाउमा गए, सुँडले उगाएर पानी पिए, बडा चिसो पानी, बडा फराकिलो राम्रो तलाउ, भित्र प्रवेश गरेर नुहाउँ अब भनेर भित्र पसेछन्। अनि तलाउभित्र प्रवेश गरेर सबैजनाले नुहाउन लागे, स्नान गर्न लागे। स्नान गर्दै थिए। अनि धेरै बेरसम्म स्नान गरिसकेर जब निक्लेर हिँड्ने बेला भएको थियो, आफ्ना छोराछोरीलाई पहिला निकाले गजेन्द्रले, पत्नीलाई निकाले तलाउबाट, अब म पनि निक्लिनु पर्यो भनेर आफू पनि उठेर निक्लिन आँट्दाखेरि, खुट्टा उठाउन खोज्दाखेरि तलाउबाट गजेन्द्रको खुट्टो पाउ उठेन सज्जन, पाउ उठेन, खुट्टो उठेन। नउठिसकेपछि गजेन्द्रले मनमा विचार गरे, ओहो के भयो, किन उठ्दैन मेरो खुट्टो भनेर यसो निहालेर पानीभित्र हेर्दा त त्यो पानीमा एउटा गोही बस्दो रहेछ, पहिलिनेदेखि बस्दो रहेछ गोही। अब पानीमा खेल्दा खेल्दै त्यो गोहीले गजेन्द्रको खुट्टो मुखमा लिइसकेछ, मुखमा लिइसकेछ, खान थालेछ गजेन्द्रलाई। गजेन्द्रले चालै पाएनन्, खेल्दा खेल्दै उनीलाई मुखमा लिइसकेछ खुट्टो। उनले आफ्नो शरीरको शक्ति लगाएर गोहीका मुखबाट खुट्टो निकाल्ने कोसिस गरे, तर त्यो गोही यति बलशाली रहेछ कि उसले कसै गर्दा पनि छोडेन। गजेन्द्रले पत्नीलाई भने, छोराछोरीलाई भने, आओ न मलाई बचाओ, मलाई त गोहीले खान लागेछ भनेर बोलाए। पत्नी आइन्, छोराछोरी आए, चारैतिरबाट बोकेर उठाउने कोसिस गरे, तर कसै गर्दा पनि सकेनन्। उनीहरू पसिनै पसिना भए, गले थाके, बाहिर निक्ले। गजेन्द्र भन्छन्, कहाँ हिँडेका तिमीहरू, आऊ न छिटो, मलाई बचाओ। गजेन्द्र बार बार भन्छन्, उनीहरूले भने यत्रो प्रयास गर्यौं त हामीले सक्यौँ न, अब हामी हजुरलाई बचाउन सक्दैनौँ भने। त्यसो नभन न, छिटो आओ, मलाई खाइसक्न लाग्यो गोहीले भनेर कराउँछन्। उनीहरू बाहिर निक्ले। अनि ती पत्नी हथिनीले छोराछोरीहरूलाई भनिन्, नानी हो, पिताजीलाई त गोहीले समायो समायो, अब हामी यहाँ बसिरह्यौँ भने हामीलाई पनि समाउँछ, त्यसैले अब हामी यहाँ नबस्छौँ, हामी जाउँ त्रिकुट पर्वततिरै भनेर। छोराछोरीले भने, पिताजीलाई यसै गरी गोहीका मुखमा अलपत्र पारेर छोडेर जानु अब भन्दा, हँ नानी जानुपर्छ, संसार यस्तै हो, उहाँलाई खायो भन्दैमा हामीहरूलाई खानुपर्छ भन्ने त छैन, भरे त हाम्रो पनि पालो आउँछ फेरि, त्यसैले जाउँ अब। परिवारले छोडेर जान लागे। गजेन्द्र कराउँछन्, रुन थाले, कहाँ हिँडेका तिमीहरू, आऊ न छिटो, मलाई बचाओ। उनीहरूले भने, हामी त गयौँ फर्केर, अब तपाईँलाई यत्तिकै छोडेर भनेर टाटा गरे, बाई बाई गरे, घरतिर लागे सबै परिवार सज्जन।
गजेन्द्रलाई कस्तो भयो होला त्यतिखेर? यिनै परिवारका लागि भनेर मैले के चाहिँ गरिन जीवनभरि, कति दुःख गरेँ यिनीहरूलाई यत्रो बनाउनका लागि। आफू नखाई नखाई खुवाएँ, नलाई नलाई लगाएँ, लगाउन दिएँ, सारा सर्वस्व जीवन नै कति नङ्ग्रा खुवाएँ, ओकालो ओह्रालो गरेँ यिनीहरूका लागि। मैले यिनीहरूलाई खुसी दिनका लागि। उनीहरू मुसुक्क हाँसे भने आफ्नो भित्र हाँस्थ्यो, दुखी भए भने आफू पीडित हुने थियो। उनीहरूको खुसी नै आफ्नो खुसी मानेर सारा जीवन समर्पण गरे उनीहरूलाई मैले। तर आज मलाई नै आपत पर्दा गोहीका मुखमा मलाई छोडेर गए यिनीहरू। अब आपत पर्दा परिवारले छोडेर जान्छन् भने छिमेकीले सहयोग गर्ला नि त त्यतिखेर। कसको आशा गर्ने अब? आशा चाहिँ कसको गर्ने? संसार भनेको त यस्तो स्वार्थी पो हुँदो रहेछ त परिवार पनि। हे दैव, मैले यत्रो वर्षसम्म यिनीहरूको सर्वस्व लुटाएर सेवा गरेको त व्यर्थ भएछ, मैले ठुलो भुल गरेछु भनेर गजेन्द्रलाई ठुलो पश्चाताप भयो र मनमा वैराग्य भयो सज्जन। गजेन्द्रलाई, मान्छेलाई वैराग्य त्यसै हुँदैन सज्जन। आफ्नो प्रिय वस्तुबाट मन मोडिएपछि अनि मात्रै वैराग्य उत्पत्ति हुन्छ, वैराग्य अनि मात्रै हुन्छ मान्छे। जसलाई आफूले अधिक माया गरिन्छ नि त्यो व्यक्तिबाट धोका भएपछि अनि मान्छे वैरागी बन्छ। फेरि धोका नभइकन, ठेस नलागिकन राम कसैले पनि भन्दैन सज्जन। राम नाम मुखमा आउनका लागि ठेस लाग्नै पर्छ। अरू बेला आमाको महत्त्व नबुझ्ने मान्छेले ठेस लागेका बेला आइया नि आमा झन्डै मरिन भन्छ, त्यतिखेर आमाको महत्त्व उसले बुझ्छ सज्जन। त्यो आमाको रगत म भित्र बगेको रहेछ भन्ने कुरा उसले बुझ्छ, त्यतिखेर महसुस गर्छ। हेर्नुहोस्, त्यसैले ठेस लाग्नै पर्छ मान्छेलाई। वैराग्य भयो गजेन्द्रलाई पनि, हेर्नुहोस् वैराग्य भयो। अब यस्ता स्वार्थी परिवारको याद गरेर म रुन्न अब जीवनमा कहिल्यै पनि। अब म उसका लागि रुन्छु जसका लागि एकचोटि रोएपछि जीवनमा कहिले रुनै पर्दैन। परिवारका लागि त बार बार रुनुपर्छ, बार बार रोइरहनुपर्छ, तर उसका लागि एकचोटि रोएपछि, एकचोटि आँसु झारेपछि जीवनमा कहिले रुनै पर्दैन फेरि। त्यसैले म उसका लागि रुन्छु अब भनेर गजेन्द्रले तलाउबाट कमलका पुष्पहरू टिपे, सुँडमाथि लिएर आकाशतिर दृष्टि गरेर भगवानको स्तुति गर्न लागे। ओम नमो भगवते तस्मै यत एतदचिदात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। जसले यो संसारलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ, जो संसारका आदि बीज स्वरूप हुनुहुन्छ, यस्ता परब्रह्म पर भगवान सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले विराजमान हुनुहुन्छ। त्यस्ता भगवानलाई म प्रणाम गर्दछु भनेर गजेन्द्रले स्तुति गरे। भगवानले गरुडलाई आज्ञा दिनुभयो, गरुड गजेन्द्रलाई आपत परे जस्तो छ, तयारी हौ, अब जानुपर्छ भन्नुभयो भगवानले। भगवान गरुडमाथि चढेर उड्न लाग्नु भएको थियो। लक्ष्मी माताले सोध्नु भएछ भगवानलाई, प्रभु यति हतार हतार गरेर हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। भगवानले भन्नुभयो, म हात्तीलाई बचाउन जाँदैछु भनेर। भगवानले म हात्तीलाई बचाउन जाँदैछु भन्दै हुनुहुन्थ्यो, तर हा भन्ने बित्तिकै गरुडमा चढेर भगवान उडिहाल्नुभयो। ती भन्ने बित्तिकै भगवान गजेन्द्रका माथि आकाशमा आइसक्नु भएको थियो। म हात्तीलाई बचाउन जाँदैछु भन्ने समय पनि उब्रिएन भगवानलाई। त्यति चाँडो गरेर भगवान आकाश मार्गमा आउनुभयो। गजेन्द्र त हेरिरहेका थिए। त्यतिखेर उनले जब आकाशमा गरुडमाथि चढेर आउनुभएका भगवानको दर्शन पाए अनि भन्न लागे, सुन्तस्सरस्युर्बलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उक्षिप्य साम्बुजकरं गिरम। हे अखिल गुरु, हे ब्रह्माण्डका नायक, म हजुरलाई प्रणाम गर्छु भनेर गजेन्द्रले भने। त्यति भन्ने बित्तिकै भगवानले सुदर्शन चक्रद्वारा तुरुन्तै त्यतिखेरै गोहीको शिरलाई छेदन गरिदिनु भयो र गोहीका मुखबाट गजेन्द्रको पाउलाई निकालिदिनु भयो भगवानले। गजेन्द्रले भगवानलाई प्रणाम गरेर भने, भगवान, मलाई लाग्थ्यो कि संसार सत्य, हजुर मिथ्या जस्तो लाग्थ्यो अघि भर्खरैसम्म, तर होइन रहेछ, म भुलमा रहेछु प्रभु, म गल्ती गर्दै रहेछु। संसार मिथ्या, हजुर सत्य, परमात्मा सत्य। भगवान नारायणका सुदर्शन चक्रद्वारा तिम्रो शिर छेदन हुन्छ, त्यसै दिन तिमी मुक्त हुनेछौ। देवल ऋषिले भन्नुभएको थियो, आज भगवानका सुदर्शन चक्रद्वारा तिनै गोहीको शिर छेदन भयो, उनले पनि मोक्ष पाए, गजेन्द्रले पनि भजन गर्दै भगवत गतिलाई प्राप्त गरे। यसरी गजेन्द्र उपाख्यान मानव जीवनको वास्तविकताको कथाका विषयमा चर्चा गरेर सुनाउनुहुन्छ। अनि भन्नुहुन्छ परीक्षितलाई शुकदेवजीले, राजन, त्यसै गरी एउटा रैवत नाम गरिएको मन्वन्तरमा भगवानले धेरैवटा अवतारलाई धारण गर्नुभएको थियो। मोहिनी अवतार अनि धन्वन्तरी अवतार, कछुवाको अवतार, भगवानले धेरैवटा अवतार धारण गर्नुभयो। ती अवतारका विषयमा पनि सुन्ने इच्छा राख्नुभयो परीक्षितले। शुकदेवजी भन्नुहुन्छ, राजन, एक दिन यदा दुर्वासा सापाद, एकजना दुर्वासा नाम गरिएका ऋषि हुनुहुन्थ्यो। दुर्वासा भनेका अत्रि ऋषिका छोरा, भगवान शिवको अंश अवतार हो दुर्वासा भनेको, शिवजीको अंश अवतार हो। दुर्वासा ऋषि आउँदै हुनुहुन्थ्यो, इन्द्र पनि आउँदै हुनुहुँदो रहेछ हात्ती आफ्नो वाहनमा चढेर। दुर्वासाले विचार गर्नुभयो, अब स्वर्गका राजा आउँदै हुनुहुन्थ्यो, के दिएर सम्मान गरौँ। दुर्वासा ऋषिलाई कुनै भक्तले एउटा सुन्दर फुलको माला लगाइदिएको रहेछ। त्यो माला गलाबाट निकाल्नु भयो र इन्द्रलाई लगाइदिनु, म यही मालाद्वारा हजुरलाई सम्मान गर्छु भनेर। इन्द्रलाई त स्वर्गको राजा हुँ भन्ने अभिमान थियो, त्यो गलाबाट माला निकालेर भन्न थाले, यो दुर्वासाले मलाई सम्मान गरेको ढङ्ग उसले लगाएको जुठो माला लगाएर भनेर गलाबाट निकालेर हात्तीका शिरमा लगाइदिए। हात्तीले पनि सुँडले समाएर भुइँमा फ्याँकेर कुल्चिएर अगाडि बढ्यो त्यो मालालाई। दुर्वासाले देखिरहनु भएको थियो, बडा क्रोध आयो दुर्वासा ऋषिलाई। इन्द्र, मैले तिमीलाई सम्मान गरेको थिएँ राजा भनेर, आज मेरो सम्मानलाई अपमान गर्यौ तिमीले। स्वर्गको राजा हुँ भन्ने अभिमान छ होइन तिमीलाई? म तिमीलाई श्राप दिन्छु, तिमीले स्वर्ग छोडेर भाग्नु पर्नेछ, कुर्सी छोडेर भाग्नु पर्नेछ, तिम्रो दुर्गति हुनेछ, तिमी राज्यबाट श्रीबाट विहीन हुनेछौ भनेर श्राप दिनुभयो। श्राप दिनुभयो। श्रापलाई प्राप्त गरिसकेपछि इन्द्र गए, भयभीत भएर गए, प्रस्थान गरे। गइसकेपछि, इन्द्र गइसकेपछि दैत्यहरूले त्यो कुरा चाल पाए, दानवहरूले चाल पाए। किन भन्दा शत्रुले त खुट्टा तान्ने मौका खोजिरहेका हुन्छन् नि त। श्राप लाग्यो अरे देवताहरूलाई भन्ने कुरा चाल पाएर सारा दैत्यहरू युद्ध मैदानमा गए। दैत्य र देवताको युद्ध भयो, तर दुर्वासाका श्रापका कारणले गर्दा देवताहरूले युद्ध जितेनन्। देवताहरू सबै भागेर भाग भए। देवताहरू दौडिँदै दौडिँदै ब्रह्माका शरणमा गए। हाम्रो त घर खोसियो, अब घर लुटियो प्रभु। ब्रह्माले भन्नुभयो, म तिमीहरूलाई बचाउन सक्दिनँ भन्। कसले बचाउँछ भन्दा तिमीहरूलाई अब नारायणका शरणमा म लिएर जान्छु भन्नु। भगवान नारायणका शरणमा गए, क्षीरसागरमा गएर भगवानको स्तुति गरे। भगवानले भन्नुभयो, म पनि तिमीहरूलाई बचाउन सक्दिनँ भन्नु।
अनि कसले बचाउँछ त हामीलाई भन्दा म एउटा उपाय चाहिँ बताउँछु भन्नुभएछ भगवानले। कस्तो उपाय भन्दा तिमीहरूले पहिलो कुरा दैत्यहरूसँग गएर सन्धि गर्नुपर्छ। सन्धि गर्न भनेको अहिलेको भाषामा हो भने टेबलमा बसेर वार्ता गर्नुपर्छ, सन्धि भनेको त्यो। अनि तिमीहरू र देवताहरू र दैत्यहरू मिलेर समुद्र मन्थन गर्नुपर्छ। अनि समुद्रबाट अमृत निक्लिन्छ, त्यो अमृतलाई तिमीहरूले पान गर्नु, दैत्यहरूलाई नदिनु भनेर भगवानले भन्नुभयो। देवताहरूले भने प्रभु अनि मेहनत परिश्रम चाहिँ दुवैजनाले गर्ने, अनि अमृत चाहिँ हामीहरूले मात्रै खाँदा दैत्यहरू रिसाउँदैनन् अनि भने देवताहरूले। भगवानले भन्नुभयो यसैलाई त राजनीति भनिन्छ नि। राजनीति भनेकै यही हो। पहिला एउटै परिवारको जस्तो गरेर सम्बन्ध जोड्ने अनि आफ्नो काम बनाइसकेपछि चटक्क छोडिदिने। राजनीति भनेकै यसैलाई भनिन्छ भगवानले भन्नुभयो। भोटको बेला आएपछि नेताजीहरू पनि त गाउँ गाउँ घर घर घुम्नुहुन्छ नि, हो कि होइन? अनि गएर बुढाबुढी माता पिता हुनुहुन्छ भने पाउमा झुकेर प्रणाम गर्छन्। ए पहिले भने हुन्छ फोटो चाहिँ खिचेर हालिहाल्ने, फेरि भने दुनियाँलाई देखाउनु पर्यो नि त, ओहो उहाँ त कति राम्रो संस्कार जान्नु भएको रहेछ उहाँले। प्रभु हजुरले प्राणी मात्रमा कृपा गरिदिनुहोस्, हजुर त प्राणी मात्रका रक्षक हुनुहुन्छ, देवादिदेव महादेव हुनुहुन्छ भनेर देवताहरूले भगवान शिवशंकरको दिव्य स्तुति गर्न लागे। सज्जन आउनुहोस्, हामी पनि एकैछिन शिवजीको स्तुति गरौँ, देवताहरूलाई सघाउँ अनि पुनः हामी अगाडि बढ्छौँ। भन्न शिवशंकर भगवानको
जय हो। भोले धरती गगनमा जति पनि प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, प्रभु मेरो पुकार सम्झी चाँडै दर्शन देऊ, प्रभु मेरो पुकार सम्झी चाँडै दर्शन देऊ, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ।
शिवजीको गला नै निलो भयो, नीलकण्ठ महादेवका नामले विख्यात हुनुभयो शिवजी। भन्नु नीलकण्ठ महादेवको। विषलाई गलामा धारण गरेकाले उहाँको कण्ठ नै निलो भयो, नीलकण्ठ महादेवका नामले उहाँ विख्यात हुनुभयो। पीते गरे वृषाङ्केण प्रीतास्ते मरदानव मन्मन्थो तरसा सिन्धुं हविर्धानि ततो भवत। जब शिवजीले विषलाई पान गरिसकेपछि फेरि समुद्र मन्थन भयो। समुद्रबाट हविर्धानी नाम गरिएकी गौ माता प्रकट हुनुभयो।
ती गौ मातालाई ऋषिहरूले लिएर जानुभयो। फेरि समुद्र मन्थन भयो, समुद्रबाट ऐरावत नाम गरिएको हात्ती निक्ल्यो। त्यो हात्तीलाई देवताका राजा इन्द्रले आफ्नो वाहन बनाउनु भयो। एउटा उच्चैश्रवा नाम गरिएको घोडा प्रकट भयो। त्यो घोडालाई दैत्यका राजा बलिले आफ्नो वाहन बनाउनु भयो। फेरि समुद्रबाट कौस्तुभ मणि प्रकट भयो। त्यो मणिलाई भगवान नारायणले आफ्ना गलामा धारण गर्नुभयो। माता लक्ष्मी, ऋषिहरू भन्नुहुन्छ, देवी म जति विद्वान कोही छैन, मलाई माला लगाऊ भन्नु। विद्वत्ताको अभिमान भएकालाई म माला लाउँदिन भन्नुभयो लक्ष्मी माता। जसलाई विद्वत्ताको अभिमान छ, म विद्वान छु, पढेको छु भन्ने छ नि, त्यसलाई म कहिल्यै माला लाउँदिन। यो यथार्थ कुरा हो सर। विद्वान व्यक्ति कहिले पनि धनी हुँदैन, धनी व्यक्ति विद्वान कहिले पनि हुँदैन। सरस्वती र लक्ष्मीमा वैरभाव छ, द्वेष छ। जसले सरस्वतीलाई खुसी बनाउँछ उसँग लक्ष्मी खुसी हुन्नन् कहिले पनि। जसले लक्ष्मीलाई खुसी बनाउँछ उसँग सरस्वती कहिले पनि खुसी हुन्नन्। विद्वान व्यक्ति धनी हुँदैन, धनी व्यक्ति विद्वान हुँदैन, अहिलेसम्म देखेको पनि छैन। वास्तविक विद्वान व्यक्तिका घरमा गएर हजुरले हेर्नुभयो भने दुई छात टार्न मुस्किलै परिरहेको हुन्छ, कहिले भने जस्तो भइरहेको हुँदैन। किनकि विद्वानले कहिले पनि नराम्रो गर्दैनन्, सम्पत्ति त्यसै हुँदैन। अलिकति टेडेङ मेडेङ नगरिकन, बाङ्गो औँलो बनाइकन सम्पत्ति हुँदैन। सम्पत्ति कमाउन कहाँ त्यति सजिलो छ र? अलिकति टेडेङ मेडेङ नगरी, औँलो बाङ्गो नगरी सम्पत्ति हुँदैन। विद्वानले नराम्रो कहिल्यै गर्दैनन्, त्यसैले विद्वानलाई सम्पत्तिको अभावै हुन्छ जहिले पनि। कारण त्यो हो। अनि ऋषिले भन्नुभयो, अर्का ऋषिले, म जति बाँचेको आयुमा कोही छैन उमेरमा, मलाई माला लगाऊ। आयुको अभिमान भएकालाई पनि म माला लाउँदैन। कसैलाई तपस्याको अभिमान छ, ऋषिहरूमा पनि अभिमान छ। दैत्यहरूको पालो आयो, दैत्यहरू भन्छन् मलाई माला लगाऊ, म जस्तो शक्तिशाली कोही छैन भन्छन्। कोही कामका प्रति, कोही क्रोधका प्रति, कोही लोभका प्रतीक छन् दैत्यहरू पनि, कोही अहंकारका प्रतीक छन्। सबैमा एउटा एउटा कमी छ। लक्ष्मी माता विचार गर्नुहुन्छ यिनीहरू पनि घमण्डी छन्। घमण्डी अहंकारी व्यक्ति मन पर्दैन लक्ष्मीलाई कहिले पनि। अगाडि बढ्नुभयो, फेरि अगाडि जानुहुन्छ, देवताहरूको पालो आयो। देवता भन्छन् देवी म स्वर्गको राजा भन्छन् कोही, म फलानु दिक्पाल भन्छन् कोही, म यस्तो हुँ भन्ने अभिमान छ, म माला लाउँदिनँ तिमीहरूलाई भन्नु। अगाडि बढ्नुभयो। गन्धर्व देवताहरू छन्, बडा सुन्दर छन्, हेर्दै राम्रा छन् गन्धर्वहरू। उनीहरू सङ्गीतज्ञ हुन्छन्, सङ्गीत विद्या जानेका हुन्छन् गन्धर्वहरू, उनीहरू बडा राम्रा हुन्छन्। जसले सङ्गीत विद्या जानेको हुन्छ उनीहरू राम्रै हुन्छन्। हजुरहरूले कलाकारहरू सङ्गीतकारहरू नराम्रा देख्नु भएको छ कि छैन? जसले गन्धर्व विद्या जाने हुन्छ उनीहरू राम्रै हुन्छन्। होइन भने हेर्नुहोस् त हाम्रा कलाकारहरू कति राम्रा हुनुहुन्छ, हेरिरहँ जस्ता परेका, हेर्नु न कति राम्रा राम्रा हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु न हाम्रा कलाकारहरूका लागि। किन भन्दा जसले गन्धर्व विद्या जाने हुन्छ त्यो राम्रै हुन्छ सजन। अनि म तिमीहरूलाई पनि माला लाउँदिनँ भन्नुभयो। अगाडि बढ्नुभयो। देवताहरूमा पनि एउटा एउटा कमी छ। ब्रह्माको पालो आयो, ब्रह्मा सबै फुल्नु भएको छ, सेतै हुनुहुन्छ, वृद्ध भइसक्नु भएको छ। अब वृद्ध व्यक्तिलाई लक्ष्मीको होइन भगवानको आवश्यकता हुन्छ। अगाडि बढ्नुभयो। शिवजीको पालो आयो, शिवजीको अमङ्गल भेष छ, गलामा सर्प फाफा गरेको छ, कानमा बिच्छी झुन्डिएको छ, चिताको भस्म घसेको छ, नङ्ग धडङ्ग हुनुहुन्छ, बाघको छाला मात्रै लपेटेको छ। त्यस्ता अमङ्गल भेषधारीलाई म कहिल्यै माला लाउँदिनँ। माता लक्ष्मीलाई मैलो धैलो व्यक्ति मन पर्दैन सजन, मैलो धैलो मन पर्दैन।
जो व्यक्ति माघे सङ्क्रान्ति र साउने सङ्क्रान्तिमा मात्रै वर्षमा 2 दिन नुहाउँछ नि, त्यस्तो व्यक्ति लक्ष्मीलाई कहिले मन पर्दैन अरे। माघे सङ्क्रान्ति त गइगयो, अब कहिले साउने सङ्क्रान्ति आउँछ र नुहाउँ भनेर बसिरहेका हुन्छन् नि कोही कोही, हैन? वर्षमा एक दुईचोटि मात्रै नुहाउने व्यक्ति पनि छन् यो दुनियाँमा। सबैलाई छ नि इच्छा, तर आफूले चाहेर हुँदैन। चाहने खालको कर्म आफूले गर्नु पर्यो र उहाँलाई आकर्षित गर्नु पर्यो, अनि मात्रै लक्ष्मी खुसी हुन्छ। कर्मले, व्यवहारले, सत्कर्मले, सद्वाणीले, सद्विचारले मात्रै लक्ष्मीलाई प्रसन्न गर्न सकिन्छ। लक्ष्मी चाहेर हुने विषय होइन सज्जन। त्यसैले लक्ष्मीले नारायणका गलामा माला लगाइदिनु भयो। लक्ष्मी र नारायणको विवाह भएपछि फेरि समुद्र मन्थन भयो। समुद्रबाट मदिराकी देवी वारुणी देवी प्रकट भइन्। ती मदिराकी देवीलाई दानवहरूले लगेर स्वीकार गरे। फेरि समुद्र मन्थन भयो। समुद्रबाट साक्षात भगवान धन्वन्तरी नारायणले अमृतको घडा लिएर प्रकट हुनुभयो। जम्मा 14 रत्नहरू प्रकट भए समुद्रबाट। धन्वन्तरी भनेको आयुर्वेद विद्याका आचार्य भगवान धन्वन्तरी नारायणले अमृतको घडा लिएर प्रकट हुनुभयो। त्यो अमृतको घडालाई दैत्यहरूले गएर खोसेर भागे लिएर। भगवानले विचार गर्नुभयो, मैले त देवतालाई मात्रै प्याउने विचार गरेका थिएँ, अमृत लगे खोसेर घडा दैत्यहरूले, अब के गर्ने? त्यतिखेर भगवानले मोहिनी अवतारलाई धारण गर्नुभयो। दक्षिण दिशामा गएर मोहिनी स्वरूपलाई धारण गर्नुहुन्छ। सुन्दरी युवती बनेर कम्मर हल्लाउँदै हल्लाउँदै सानो गोल लिएर हातमा उफार्दै उफार्दै चञ्चल नयनद्वारा सबैलाई निहार्दै मोहित बनाउँदै भगवान मोहिनी आउन लाग्नुभयो। मोहिनीको सुन्दरतालाई देखेर सारा दैत्यहरू मोहित भए, दौडिँदै गए। देवी, यति सुन्दरी युवती त आजसम्म देखेकै थियौँ हामीले, को हौ तिमी भनेर सोध्न लागे। कहाँ हो घर तिम्रो, के थरी हौ भनेर सोध्न थाले। भगवान मोहिनीले भन्नुभयो, तिमीहरूलाई मेरो परिचय दिने के आवश्यकता छ र? म त कतै जाँदै थिएँ, यहाँ हो हल्ला गरेको सुनेर आएँ कि यहाँ के छ तिमीहरूकामा भनेर नजाने जस्तो गरेर सोध्नुभयो। भन्दा हेर न, समुद्र मन्थन गर्यौँ, अमृत निक्ल्यो, यो पहिले कसले खाने भनेर वाद विवाद भएको अर्थ होइन भने। मोहिनीले भन्नुभयो, यसो हेर्दा तिमीहरू सबै पिताजीहरू मात्रै छौ, माता कोही हुनुहुन्न। अब आमा नभएपछि झगडा त भइहाल्छ नि। भोजन बनाएर पकाएर आमा बाहिर निक्लिनु भयो, खाने मात्रै बसे, अरू भन्दा खोजाखोज गर्छन् नि भाँडो, होइन त? आमा भए पो बराबरी भाग लगाएर दिनुहुन्छ त आमाले। आमामा भाग लगाउन सक्ने, परिपञ्च बाँड्न सक्ने क्षमता जति छ त्यसैलाई पुर्याउने क्षमता त आमामा हुन्छ नि, अरूमा कहाँ त्यस्तो ढङ्ग पुग्छ र? बाँड्ने क्षमता अरूमा हुँदैन। कहिलेकाहीँ आमाहरूले 2-4 दिन घरमा पकाउनु नभएका बेलामा पिताहरूले भोजन बनाउनु भयो भने पिताजीहरू राल र सिँगान हुनुहुन्छ त्यतिखेर, होइन त? छोराछोरी रुन थाल्छन्, के के माग्न थाल्छन्, कहाँ राखेको थियो, के थियो, मसलाको बट्टा पनि भेटिँदैन, नुन कहाँ राखेको थियो, होइन? बडा गाह्रो पिताजीहरूको धर्म सङ्कटको बेला आउँछ त्यति, किनकि जसलाई प्रकृतिले दिएको हुन्छ उसले गर्ने हो नि ती सबै कुरा। त्यसैले भगवान मोहिनीले भन्नुभयो, म किन परिचय दिन्छु तिमीहरूलाई? तिमीहरू सबै पिताहरू मात्रै जो आमा हुनुहुन्न, तिमीहरूलाई विश्वास लाग्छ यदि भने त्यो अमृतको घडा मलाई दियाऊ, म तिमीहरूलाई बराबरी बाँडिदिन्छु भनेर भगवान मोहिनीले भन्नुभयो। दैत्यहरूले दिएनन्, विश्वास गरेनन्। भगवान मोहिनीले भन्नुभयो, हुन त हो, म जस्ती धेरै हिँडिरहने र बोलिरहने, धेर बोल्ने र धेर हिँड्ने नारीको विश्वास चाहिँ गरिहाल्नु हुँदैन है भनेर भगवान मोहिनीले भन्नु। धेरै हिँड्ने र धेरै बोल्ने नारीको विश्वास कहिले पनि गर्नु हुँदैन भनेर सुनाउनु भयो। त्यति भन्ने बित्तिकै दैत्यहरू मुसुक्क हाँस्न लागे। हेर न, आफूभित्र भएको कमी कमजोरी आफै बताउँदैछिन् भने यिनको मन चाहिँ कति सफा रहेछ त, हँ?
जसको भित्र मन सफा हुन्छ उसैले आत्मा आलोचना गर्दछ। मान्छेले आत्मा आलोचना भरिसके गर्दैन, म गलत छु कसैले भन्दैन, म मेरो ठिक हो भन्छ हर कोही। तर त्यो घमण्डीको लक्षण हो, आफ्नो ठिक कहिले पनि हुँदैन, सबै कुरा ठिक हुँदैन। तर जसले बा म गलत पो छु कि भन्छ, आत्मा आलोचना जसले गर्छ त्यसको मन सफा छ भन्ने कुरा बुझ्नु पर्यो। देवी तिमीप्रति विश्वास लाग्यो हामीलाई, ल्याउ यो घडा लैजाऊ, बाँडिदेऊ, हामी तिमीले दिएको खान्छौँ भने अमृतको घडा दैत्यहरूले भगवान मोहिनीका हातमा राखिदिए। भगवानले देवताहरूलाई भन्नुभयो जाओ नुहाएर आओ अनि पिउनुपर्छ, म तिमीहरूलाई दिन्छु अमृत भन्नुभयो। नुहाउन गए दैत्यहरू पनि नुहाउन गए, समुद्रमा नुहाएर आए, गौदान गरे, अन्नदान गरे, वस्त्रदान गरे अमृत पिउनुभन्दा पहिले। अनि दैत्यहरूको एउटा लाइन लाग्यो, देवताहरूको अर्को लाइन लाग्यो। सज्जन अमृत भगवानको सबैभन्दा पहिला दैत्यहरूका लाइनमा जानुभयो, गएर भन्नुभयो दैत्य हो, यो अमृतको घडा हो, यो घडामा माथि माथि पातलो अमृत छ, तल तल पिँधमा बाक्लो अमृत छ। अब यी देवताहरूले पनि मेहनत परिश्रम गरिहाले, त्यसैले यो माथि माथिको पातलो पातलो जति म देवताहरूलाई दिन्छु, तल पिँधको बाक्लो जति म तिमीहरूलाई दिन्छु है भनेर भगवानले भन्नु। दैत्यहरू मुसुक्क हाँस्न लागे, हेर न कति माया गरे कि हामीहरूलाई, कति माया गरे कि हामीहरूलाई बाक्लो बाक्लो दिने अरे भनेर साह्रै खुसी भयो। अब जसलाई धेरै माया गरिन्छ उसैलाई त बाक्लो मिठो दिइन्छ नि, हैन? हुन्छ देवी हुन्छ, हामी बाक्लै खाने भने उनीहरू साह्रै खुसी भए। देवताहरूका लाइनमा भगवान जानुभयो, हात अगाडि बढाओ भन्नुभयो, अञ्जुली अगाडि बढाए, तुरुक्क लगाइदिनु भयो, देवताहरूले पिए, सबैले पिउँदै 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 गए। एउटा दैत्यहरूका लाइनमा स्वरभानु नाम गरिएको दैत्य थियो, अलि चलाख प्रवृत्तिको थियो, बाठो थियो। उसले विचार गर्यो कि अमृतको घडा त निकै ढल्किसक्यो, मेरो त नम्बर आउला जस्तो छैन, म भए ठाउँमा आइपुग्दा त सकिएला जस्तो छ, यत्रो मेहनत परिश्रम गरियो, अमृत त खानुपर्ने थियो भनेर दैत्यहरूका लाइनबाट खुर्र कुदेर गएर सूर्य र चन्द्रमा उभिएका थिए, उसका बीचमा गएर उभियो। उसले पनि हात बढायो, उसलाई लगाइदिनु भयो अमृत, उसले अमृत पियो। सूर्य र चन्द्रमाले भन्नुभयो, प्रभु तपाईँले गल्ती गर्नुभयो भने। किन भन्दा यो त देवता होइन, दैत्य हो, पल्लो लाइनबाट भर्खरै आएको, यसलाई पनि हजुरले अमृत दिनुभयो भने। भगवानले तुरुन्तै सुदर्शन चक्रद्वारा त्यो स्वरभानु दैत्यको शिरलाई छेदन गरिदिनु भयो। शिर अलग भयो, शरीर अलग भयो, तर उसको मृत्यु भएन, किनकि उसले अमृत पिइसकेको थियो। शिर पनि जीवितै छ, शरीर पनि जीवितै छ। सबैभन्दा पहिला ग्रहहरू 7वटा थिए, अरू दुईटा ग्रह थपिए र त्यो स्वरभानु दैत्यको शिरको भाग राहु ग्रह भयो र शरीरको भाग केतु बनेर प्रकट भयो। राहु र केतु दुईटा अरू ग्रह थपिएर 9वटा ग्रहहरू भए, नवग्रह भए। अनि दैत्यहरूले चाल पाए, हामीहरूलाई माया गर्ने कुनै युवती होलिन् भनेको त यो त छलिया विष्णु पो रहेछ, हामीलाई ठग्न आएको भनेर रिसाए। दैत्यहरू युद्ध मैदानमा आए, दैत्य र देवताको युद्ध भयो, जसलाई देवासुर सङ्ग्राम भनेर भनिन्छ। युद्ध भयो, तर देवताहरूले अमृत पिएका कारणले गर्दा देवताहरू अजर अमर भएका छन्, सज्जन चिरञ्जीवी भएका छन्, उनीहरूको मृत्यु भएन। सारा दैत्यहरूको मृत्यु भयो र देवताहरूले पुनः आफ्नो स्वर्गलाई प्राप्त गरे। स्वर्गलाई प्राप्त गरे। यता जति पनि मरेका दैत्यहरू थिए ती दैत्यहरूलाई दैत्यका गुरु शुक्राचार्यले आएर सञ्जीविनी विद्याद्वारा, सञ्जीविनी विद्या भन्नाले मरेकालाई जीवित गराउने विद्याद्वारा जीवित गराएर अनि लिएर जानुभयो। र लिएर गइसकेपछि ती दैत्यका राजा बलिले मनमा विचार गर्नुभयो कि यी देवताहरूले हामीमाथि ठुलो छलकपट गरे आज भनेर दैत्यका राजा बलिले भृगुवंशी ऋषिहरूलाई बोलाएर विश्व विजय नाम गरिएको यज्ञ प्रारम्भ गर्नुभयो। जुन यज्ञ पूर्ण भएपछि विश्वमा विजय प्राप्त गर्न सकिन्छ, त्यस्तो यज्ञ प्रारम्भ गर्नुभयो। अनि परीक्षित भन्नुहुन्छ, गुरुदेव अब त्यो यज्ञ बलिले सुरु गरेपछि के भयो त त्यहाँदेखि उता भनेर सोध्नुहुन्छ। सुखदेवजीले भन्नुभयो, राजन त्यहाँदेखि उता के भयो भनेर तिमीलाई सुनाउन त धेरै मन लागेको थियो, तर के गर्नु 3 बजिहालेछ, त्यसैले अहिलेलाई यहीँ विश्राम गरौँ। अब भोलि बिहान ठिक 11 बजेदेखि सुनाउँछु है के के भएछ।
माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा। मेरा छँदै भजन गरौँ, नभुलौँ मायामा। कृष्णको नाम होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। मिलिजुली गाउँ भाँती भाँती पारी सब थोक भाँती भाँती फुल चढाओ पाउँ महरे। जाओ सबमा प्रभु छन् भाव बनाओ, सबमा प्रभु छन् भाव बनाओ, हृदय चढाओ पाउँ महरेको, हृदय चढाओ पाउँ महरेको। जाने नजाने पाप गरेको, जाने नजाने पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छु याको कृष्ण कन्हैयाको, चिर हरैयाको, कृष्ण कन्हैयाको, बंसी बजैयाको, मिलिजुली गाओ आरती हरिको, आरती हरिको।
कर्पूरगौरव सुगन्ध पुष्पाणि देशकालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण जगदीश्वर। सकलमन्त्र पुष्पाञ्जलि समर्पयामि। जगज्जननी दुर्गा माताको, साम सदा शिवदेवको, लक्ष्मी भगवानको, सूर्यादि नवग्रहहरूको, वास्तु पुरुष भगवानको।
माया नेपालको लाग्छ।
नेपाली इतिहासको, इतिहासको माया प्रकृतिको मन्त्र यो जप्छु चौतारीमा बसी।
जहाँ छन् बुद्धका।
पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू नै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पाद्वारा नै कौशिक गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै महापुराण सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसको पनि सन्ध्याकालीन महात्म्य सत्रमा भक्तवत्सल भगवानको श्री मद् भागवत महापुराणको आजका आनन्दको भक्त र भगवानको कौशिक गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। जय जय शम्भो। समादरणीय सज्जनवृन्द, भागवत लगाउँदाखेरि नियमहरू छन्। पहिलो कुरा तीर्थमा लगाउन सकिन्छ, तीर्थस्थलमा भागवतको आयोजना गर्न सकिन्छ। अर्को कुरा वनमा पनि आयोजना गर्न सकिन्छ, जंगलमा कुनै ठाउँ स्थान छ भने त्यहाँ पनि भागवत लगाउन सकिन्छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम। अनि त्यस पश्चात गाईका गोठमा भनिएको छ, गौशालामा, गाईका गोठमा, गाई चर्ने भूमिमा त्यहाँ पनि भागवतको आयोजना गर्न सकिन्छ। अनि अर्को कुरा घरमा पनि भागवत श्रवण गर्न सकिन्छ। यी सबै ठाउँहरूमा भागवतको आयोजना गर्न सकिन्छ भनेर बताउनुभयो। अनि नारदजीले भन्नुभयो, अब मैले चाहिँ आयोजना गर्दा कहाँनिर गर्दा उचित होला भन्दा सनकादिकहरूले भन्नुभयो, गंगा द्वार समीपेतो तटम आनन्द नामकम। गंगाद्वार, गंगाद्वार अर्थात् हरिद्वारमा, गंगा नदीका किनारमा परम पवित्र पावन भूमि छ एउटा, आनन्द तट नाम गरिएको भूमि, त्यहाँनिर तपाईले भागवतको आयोजना गर्नुहोला भन्नुभयो सनकादिकले। हजुरहरू कोही हरिद्वार जानुभएको छ भने हरिद्वार जाँदा गंगा स्नान गर्ने पहिलो ठाउँ भनेको सप्त सरोवर भनिन्छ। सप्त सरोवर, त्यो सप्त सरोवरलाई आनन्द तट भनेर भनिन्छ। र त्यहाँ पहिलोचोटि सनकादिक महामुनिहरूले नारदजीलाई भागवत सुनाएको, जहाँ ज्ञान र वैराग्यको उत्थानका निमित्त भागवत सुनाएको त्यो परम पवित्र पावन भूमि भनेको त्यो भूमि हो सज्जनहरू। त्यसै कारणले गर्दा भागवतको आयोजना त्यहाँ गर्न सकिन्छ, आनन्द तट नाम गरिएको क्षेत्र। र अर्को कुरा, त्यहाँनिर यस्तो पवित्र भूमि छ नवकोमल बालुकम, गंगाका किनारमा कोमल कोमल बालुवा छ, बडा सुन्दर बालुवा, बस्नका लागि सुविधायुक्त ठाउँ पनि छ। त्यहीँनिर भागवतको आयोजना गर्नुहोला भनेर भन्नुभयो। र नारदजीले भन्नुभयो, गुरुदेव, अब भागवतका विषयमा हजुरहरूले नि बताउनु भएको हो, ठाउँ पनि हजुरहरूले नि बताउनु भयो भने अब भागवत हजुरहरूले नै भनिदिनुपर्छ, किनकि हजुरहरू जस्तो विद्वान गुरु त अब म भेट्दिनँ भागवत भन्नका लागि, त्यसैले हजुरहरूले नै भागवत भनिदिनुपर्छ है भनेर तिनै सनकादिकहरूलाई नारदजीले भन्नुभयो। सनकादिकहरूले भन्नुभयो, ओहो, भागवत भन्न पाइन्छ भने किन नभन्ने, अवश्यमेव भन्न सकिन्छ। भागवत बार बार सुन्ने मौका पाइँदैन, तर मौका मिलेका बेला अवश्यमेव सुन्नुपर्छ र मौका मिलेका बेला भन्नु पनि पर्छ। यो त मेरो अहोभाग्य हो भनेर सनकादिकले पनि स्वीकार गर्नुभयो। अब ठाउँ पनि भेटियो, गुरु पनि भेटियो। अब अर्को कुरा रह्यो श्रोता। अब श्रोताहरू चाहिँ म मात्रै एक्लै हुने भए, एक्लै श्रोता भइयो भने त कथामा आनन्द आउँदैन। श्रोता जति धेरै उति आनन्द हुन्छ। दुईजना व्यक्तिहरूलाई श्रोता साह्रै धेरै चाहिन्छ अरे सज्जन। ककललाई भन्दा एउटा नेताज्यूहरूलाई, अर्को कथा भन्ने गुरुहरूलाई।
श्रोताको धेरै आवश्यकता पर्छ अरे। जति श्रोता धेरै उति आनन्द। त्यसैले नारदजीले विचार गर्नुभयो, अब म मात्रै एक्लै श्रोता भए भने त कथामा आनन्द आएन भन्ने कुरा विचार गरेर गुरुजी हजुर यहाँबाट हरिद्वारतर्फ जाँदै गर्नुहोला, म एकैछिनमा आउँछु है भनेर नारदजी वायुवेगको माध्यमद्वारा चाहिँ सबै ऋषिमुनि साधु सन्त महात्माहरूका आश्रम आश्रममा जानुहुन्छ अनि सबैलाई गएर भागवत श्रवणका निमित्त भनेर निमन्त्रण गर्नुहुन्छ। ऋषिहरूले विचार गर्नुभयो, ओहो तपस्या भनेको त फेरि पनि गर्दै गरौँला, तर भागवत सुन्ने मौका त बार बार मिल्दैन, त्यसैले जानुपर्छ अब हामीले भनेर सम्पूर्ण सबैलाई लिएर भागवत श्रवणका निमित्त भनेर ऋषिहरू पनि आउनुभयो। अत्रिर्वशिष्ठ च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ। कथा प्रसङ्ग सुन्दैखेरि 6 अध्याय भनेको 2-4 घण्टा लगाएर सुन्दैखेरि मोक्ष हुन्छ यदि भने यो 7-7 दिनसम्म बसेर यसरी भागवत सुन्नुपर्ने कारण चाहिँ के हो नि त? अब मनमा शङ्का हुने भयो सबैका मनमा। 2-4 घण्टा लगाएर महात्म्य सुन्दैखेरि मोक्ष हुन्छ यदि भने यो 7-7 दिनसम्म बसेर सबैलाई बोलाएर, आफन्तलाई बोलाएर, छरछिमेकीलाई बोलाएर, महिनौ अगाडिदेखि दुःख कष्ट गरेर आयोजना गरेर सबै थोक जुटाएर पैसा खर्च गरेर अनि सबैलाई बोलाएर पनि अनि एक छाक खाएर सुदो नुन खाएर 7-7 दिन बसेर अनि बसेर ढाड दुखी दुखी, खुट्टा दुखी दुखी, नसकी नसकी भए पनि जबरजस्ती भए पनि सुनिदिए झैँ गर्नुपर्ने चाहिँ के का लागि हो नि त यत्रो दिनसम्म, होइन? के का लागि हो यत्रो अपहत्य चाहिँ के का लागि होला त भन्दा त्यसको पनि उत्तर दिनुहुन्छ सनकादिकले। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रये। भागवत त जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ गएर सुन्नुपर्छ अरे। सुन्दाखेरि के फाइदा हुन्छ? 7 दिन सुन्दा भन्दा हरिश्चित्तम समाश्रयेत, भगवान श्री हरि आएर उसका हृदयमा विराजमान हुनुहुन्छ। 7 दिन भागवत सुन्नुको तात्पर्य के हो? भगवानलाई हृदयमा धारण गर्नु हो, भगवानलाई आफ्नो बनाउनु। अनि अर्को कुरा, 7 दिन भागवत सुनिसकेपछि जीवनभरिमा कहिल्यै पनि भगवानलाई बिर्सिनै नसक्ने बन्दछ मनुष्यहरू। किन त्यत्रो पैसा खर्च गर्नु पर्यो? के कारणले? दुई थोपा आँसु झार्छ झार्छ सज्जन, त्यसले हेर्नुहोस् अवश्य झार्छ, किनकि भगवानका मन्दिरका पिँढीमा नपुगी उसलाई शान्ति मिल्दैन। त्यहाँ गएर दुई थोपा आँसु नझारिकन उसलाई चित्त बुझ्दैन त्यतिखेर हेर्नुहोस्। अनि सत्सङ्गमा कहिल्यै नजाने व्यक्ति, कथा सुन्न नजाने व्यक्ति पनि कथा भएको कतै सुने भने लट्ठी टेक्दै टेक्दै भए पनि कथा सुन्न जान मन लाग्छ। भागवत सुने भने मेरा बारेमा जान्ने छन् मेरा भक्तहरूले कलियुगमा, र मेरो दर्शन गर्न चाहे भने श्री मद् भागवत महापुराणको दर्शन, पुस्तकको दर्शन मात्रै गरे भने पनि मलाई नि दर्शन गरेको फल उनीहरूले प्राप्त गर्नेछन् मेरा भक्तहरूले भनेर भगवानले उद्धवजीलाई वचन दिनुभयो। त्यसैले भागवत भनेको तेनै यङ वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। भागवत भनेको त साक्षात भगवान श्रीकृष्णको वाङ्मय प्रतिस्वरूप हो। वाङ्मय भनेको वाणी रूपी ग्रन्थ, साक्षात श्रीविग्रह भनेको श्री मद् भागवत महापुराण हो सज्जन। त्यसैले कलियुगमा भागवतले जति मनुष्यको कल्याण गर्यो त्यति कल्याण अरू कुनैले पनि गरेनन्।
कारण त्यो हो। र त्यसैले जहाँ जहाँ भागवत लाग्ने गर्दछ र भागवतले मानवको कल्याण गर्दछ, तर भागवतले त्यसै कल्याण गर्दैन। भागवत विधि विधान अनुसार सुन्नु पर्दछ, नियम अनुसार श्रवण गर्नु पर्दछ, भावना अनुसार श्रवण गर्नु पर्दछ, अनि मात्रै भागवतले मानवको कल्याण अवश्यमेव गर्दछ। अनुसार औषधि डाक्टरले दिएको बिमारको औषधि पनि समयमा खानु पर्यो नि त। हरिद्वारमा गंगाका किनारमा भागवत कसका लागि लगाएको भन्दा वृन्दावनमा भएका यमुना नदीका किनारमा बसेका भक्ति देवीका दुई भाइ छोरा ज्ञान र वैराग्य जो अति नै वृद्ध छन्, उनीहरूको कल्याणका लागि भागवत लगाइँदैछ। उनीहरूका लागि लगाइएको भागवत हो सज्जन। बेलुका गान गर्छ, गाउँछ श्रद्धापूर्वक भने उसका हृदयमा पनि भक्ति प्रविष्ट हुन्छन्, भगवान प्रति प्रेम जागृत हुन्छ भनिएको छ। यो नाम सङ्कीर्तनको साह्रै ठुलो महत्त्व रहेको छ। आउनुहोस् हामी पनि 2 मिनट यो नाम सङ्कीर्तनलाई स्वीकार गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव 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 वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। संसारिक प्रेमलाई सर्लक्क त्यतातिरबाट मन मोडेर ईश्वरतिर लगाउनु नै भक्ति हो। संसारलाई गरिने प्रेम, भगवानलाई गरिने भक्ति। जति हामी छोराछोरीलाई माया गर्छौँ त्यस्तै प्रकारले भगवानलाई पनि माया गर्न थाल्नु के हो? भक्ति हो। भगवानमा त्यो प्रेम जागृत गर्नु, भक्ति जागृत गर्नु। छोराछोरी कतै जान लागे भने सबैभन्दा धेरै पीडा आमालाई हुन्छ, पितालाई पनि हुन्छ, नहुने होइन, तर पितालाई भित्रभित्रै पीडा हुन्छ, तर आमाको चाहिँ पीडा आँसुको माध्यमद्वारा छछल्किएर बाहिर नै आइपुगिहाल्छ। सबैभन्दा धेरै पीडा छोराछोरी कतै जान लाग्दा आमालाई हुने गर्छ।
छोराछोरी कतै जाने कुरा गर्न सुरु गरेदेखि नै आमालाई भोक लाग्न छोड्छ, निन्द्रा लाग्न छोड्छ, प्यास लाग्न छोड्छ। रातभरि सुतेर तिनै छोराछोरीको गएका छैनन्, तर उहाँ गएर के गर्लान्, कसो गर्लान्, मेरी छोरी हेर यत्रो वर्षसम्म यहाँ छैन, आज उहाँ गइन् भने के होला, खान पाउँछिन् कि पाउँदैनन् होला भनेर महिनौ अगाडिदेखि आमाले आँसु बगाउन सुरु गर्नुहुन्छ, आँसुले सिरानी भिजाउनुहुन्छ। नगइकन झन्सारो गइसकेपछि त आमाले खानपिन नै सबै कुरा छोडिदिनुहुन्छ। छोराछोरीलाई जुन चिज मिठो लाग्थ्यो नि घरमा हुँदा, त्यो चिज आमाले घरमा बनाउनै छोडिदिनुहुन्छ। त्यस दिनदेखि जबसम्म मेरा छोराछोरी फर्केर आउँदैनन् तबसम्म म त्यो चिज बनाउँदै बनाउँदैन, किनकि त्यो चिज देख्ने बित्तिकै मलाई याद आउँछ छोराको। छोरीलाई मिठो लाग्ने अचार घरमा बन्यो भने आमालाई छोरीको याद आउँछ। छोरीलाई कहिलेकाहीँ चाख्न दिँदा कति मजाले चम्मच चाटी चाटी खान्थिन्, मिठो भयो भनेर, तर आज मेरी छोरी मसँग छैनन्। त्यतिखेर पनि अचार बन्यो भने पनि आमालाई याद आउँछ। त्यतिखेर छोरीको टोलाउनुहुन्छ धेरै बेर आँखामा आँसु लिएर, म त यहाँ खाँदैछु तर मेरी छोरीले उहाँ खान पाइन् कि पाइनन् होला, बा रुँदै रुँदै पो हिँड्दैछिन् कि कतै, मेरो छोरो बा त्यस्तै गर्दैछ कि उहाँ भनेर। मैले मेरा छोरालाई हिँड्ने बेलामा रोटा पकाएर, सेलरोटी पकाएर खुवाएर पठाएकी थिएँ। अब जबसम्म ऊ फर्केर आउँदैन तबसम्म म घरमा रोटै पकाउँदिनँ। व्यक्ति 18 वर्षको जस्तो होला त अब भागवत सुनिसकेपछि। भन्न खोजेको के हो? अहिले भर्खरै हामीले त्यही कथा सुन्यौँ नि, बुढा भएका ज्ञान र वैराग्य भागवत सुनेर जुरुक्क उठे भन्यो, जवान भए भन्ने सुन्यौँ हामीले। भने के बुढो मान्छे जवान हुन्छ त? अब के चाउरी परेका गाला भोलिदेखि फोक्न थाल्छन् त अब? अब fair and lovely fair and ह्यान्डसमको काम छैन, अब ब्युटी पार्लर बन्द हुने भए त अब। भन्न खोजेको के हो भन्दा भागवत भनेको ज्ञानको खानी हो। ज्ञान हामीभित्र छ, तर कस्तो छ? बुढो भएको छ। जसले भागवत प्रेमले श्रद्धाले सुन्छ भने त्यो बुढो भएको ज्ञान जवान बन्दछ, ज्ञानको शक्तिलाई बढाउँदछ भागवतले। हेर्नुहोस्, भागवत भनेको ज्ञान र विज्ञानको खानी हो। त्यसैले भागवत सुन्ने र पढ्नेवाला व्यक्तिको ज्ञानको शक्ति बढ्दछ, वृद्धबाट जवान हुन्छ। अनि अर्को वैराग्य पनि बुढो भएको वैराग्य जवान भयो भने हामीभित्र वैराग्य नभएको होइन, वैराग्य छ, तर कस्तो छ भन्दा मर्कट वैराग्य छ, चञ्चल रूपी वैराग्य। कहिलेकाहीँ घरमा यसो अलिकति टेडेङ मेडेङ पर्यो भने उठ्न उठ्न खोज्छ वैराग्य। घरमा टेडेङ मेडेङ पर्या बेला, श्रीमान श्रीमतीमा यसो ठाक्का ठुक्का परेका बेला त्यो वैराग्य उठ्न उठ्न खोज्छ। जति गर्दा पनि नहुने रहेछ, यस्तै रहेछ, कहिले जस पनि दिँदैनन्, जानु पर्यो क्या र वृन्दावनतिर भजन गर्न भनेर कहिलेकाहीँ त्यस्तो वैराग्य आउँछ।
पाल्नुहुने समस्त ग्रामनिवासी भक्त सज्जन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत कर्ता परिवार सबैजनालाई यो सायंकालीन सत्रको राधे राधेको अभिवादन। राधे राधे। एकपल्ट फेरि जोडले राधे राधे। समादरणीय सज्जन, हामी आज चतुर्थ दिवसको सायंकालीन सत्रमा छौँ। हामीले परम श्रद्धेय गुरुवरका मुखारविन्दबाट अमृतमय कथाहरूलाई श्रवण गर्यौँ महात्म्यका। अब हाम्रो ज्ञानको भण्डारलाई अभिवृद्धि गर्ने बिर्तामोड नगरपालिकाबाट पाल्नुहुने यसै कर्ता परिवारको भान्जी हुनुहुन्छ उहाँ अस्मिता कार्की। उहाँ यहीँ नजिकै हुनुहुन्छ भने एकपल्ट उठिदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। उठिदिनु होला, जोरदारसँग ताली बजाएर सम्मान जनाइदिनु होला। र उहाँले एनसेलको रिचार्ज कार्ड एक एक सयको गरेर 5वटा रिचार्ज कार्ड जम्मा 500को रिचार्ज कार्ड उहाँले सौजन्य गर्नुभएको छ र उहाँलाई फेरि पनि एकपल्ट जोरदारसँग ताली बजाएर सम्मान जनाइदिनु होला। र हाम्रो तर्फबाट पनि उहाँका मनोकामनाहरू भागवत भगवानले पूर्ण गरिदिनुहोस्। आयु आरोग्य ऐश्वर्य सदा सर्वदा प्राप्ति होस्। धेरै धेरै शुभकामना।
पुराण पुरुषोत्तम भगवानको याम प्लस देवी माया तामाङ फाकफोकथुम दुईबाट रिचार्ज कार्ड, एनसेल 400 र एनटिसी 200 गरेर जम्मा 600 पुरस्कार प्रदान गर्नुभएको छ। उहाँहरू पनि यहाँ हुनुहुन्छ भने एकपल्ट उठिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। नजिकै हुनुहुन्छ भने उठिदिनु होला। अध्याय र कतिवटा श्लोक सङ्ख्या रहेका छन्? आमा समूहलाई यो प्रश्न। राधे राधे। 18,000 श्लोक 6 अध्याय। 18,000 श्लोकलाई चाहिँ हामीले सही मान्न सक्यौँ, त्यहाँभन्दा उता 6 अध्यायमा त आउँदैन। पिताजीहरूको समूहलाई भने पास भनिदिनु होला, हात उठाएर आत्मसमर्पण गर्न पाइन्छ। ल, कर्ता परिवारबाट पनि पास हो। ल, बुवा उठ्दै हुनुहुन्छ। 336 अध्यायमा
335 अध्याय, स्कन्ध 18, स्कन्ध 12, श्लोक 18, 1818।
यसलाई हामीले हामीलाई तबलाको मिठो धुन बजाएर छमछमी नचाउनु हुने कलाकारको निमित्त खोइ त ताली। आफ्नो पुरस्कार अगाडि आएर भागवत भगवानको प्रश्न दिनुहोला। समुद्र मन्थन गर्ने क्रममा मन्थन गर्नका निमित्त के के कुरा आवश्यकता पर्छ? हामी घरमा मोही बार्छौँ नि, मोही बार्दा के के कुरा आवश्यकता पर्छ भन्नु त? नेती, मदानी, ठेकी, होइन, सबै कुराको आवश्यकता हुन्छ नि त। समुद्र मन्थन गर्दा नेती के को बनाइएको थियो? दिवाकालीन कथा प्रसङ्गबाट लिएको छ। समुद्र मन्थन गर्दा नेती के को बनाइएको थियो? प्रश्न पिताजीहरूको समूहलाई। बासुकीनाथ अत्यन्त सही उत्तर दिनुभएको छ। जोरदारसँग ताली बजाएर सम्मान जनाइदिनु होला र आफ्नो पुरस्कार भागवत भगवानको प्रसादलाई लिन अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुरको शुभ नाम? आदरणीय पिताजी हुनुहुन्छ,
खप्नै नहुने यहाँ बस्नै नहुने, के दशा लाग्यो नि खप्नै नहुने। राधे खै त ताली, सबैले ताली बजाउनु होला। राधे। दही चोर्यौ नौली चोर्यौ गाग्रा हाम्रो फोड्यौ, नुहाउन थाल्दाखेरि कपडा नै चोर्यौ। ओ दही चोर्यौ नौली चोर्यौ गाग्रा हाम्रो फोड्यौ, नुहाउन थाल्दाखेरि कपडा नै चोर्यौ। साह्रै पर्यो साह्रै पर्यो बाँसुरीले चित्त चोर्यो, मन लाग्यो नाच्न यहाँ बस्नै नहुने, के दशा लाग्यो नि खप्नै नहुने, यहाँ बस्नै नहुने। श्री राधे। बन्सी बजाई गोप गोपी सबलाई बोलायो, ग्वाला बनी गाईहरू वनमा डुलायो। ओ बन्सी बजाई गोप गोपी सबलाई बोलायो, ग्वाला बनी गाईहरू वनमा डुलायो। तिमीलाई पाएपछि अरू चाहिएन यहाँ बस्नै नहुने, के दशा लाग्यो नि खप्नै नहुने, यहाँ बस्नै नहुने, के दशा लाग्यो नि खप्नै नहुने। आहा वनमा बज्यो बन्सी मिठो लाग्यो नि खप्नै नहुने, यहाँ बस्नै नहुने, के दशा लाग्यो नि खप्नै नहुने, नहुने।
ताली बजाएर सम्मान जनाइदिनु होला। आदरणीय माता हुनुहुन्छ निरा थापा, उहाँलाई अगाडि आएर आफ्नो पुरस्कार भागवत प्रसाद लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जोरदारसँग ताली बजाएर सम्मान जनाइदिनु होला। भगवानको ल निदाउनु भएको रहेनछ। के गरौँ, एनसेलको रिचार्ज लगाउँ एउटा? एनटिसीको त छैन, एनटिसीको सक्यो, एनसेलको लगाउँ। बोल्नु भएन, म लाउँछु अब एकछिनमा।
डमरू बज्यो डमा डमा, आउन भक्त पुराणमा नाचौँ गाउँ छम्मा छम्मा। भक्तजनको पुकार सुन्ने जय शिव शङ्कर भोला, भक्तजनको पुकार सुन्ने जय शिव शङ्कर भोला। अन्तर्यामी भोले बाबा आई दर्शन दिनु होला, अन्तर्यामी भोले बाबा आई दर्शन दिनु होला। माथि माथि कैलाशमा डमरू बज्यो डमा डमा, हो छम्मा। आउन भक्त पुराणमा नाचौँ गाउँ छम्मा छम्मा। हुन्छ मरिन्छ कि बाँचिन्छ, अर्को साल बाँच्यो भने यसरी नै नाचिन्छ, अर्को साल बाँच्यो भने यसरी नै नाचिन्छ। माथि माथि कैलाशमा आउन भक्त पुराणमा नाचौँ गाउँ छम्मा छम्मा। आउन भक्त पुराणमा नाचौँ गाउँ छम्मा छम्मा। नीलकण्ठ महादेव आई आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आई आशा पुर्याइदेऊ। प्रभु हाम्रो पुकार सुनि चाँडै सबर भइदेऊ, प्रभु हाम्रो पुकार सुनि चाँडै सबर भइदेऊ। माथि माथि कैलाशमा डमरू बज्यो डमा डमा, हो डमरू बज्यो डमा डमा। रात दिन साँझ बिहान तिम्रो भजन गाउँछु, रात दिन साँझ बिहान तिम्रो भजन गाउँछु। तिम्रै दिव्य मुहार सम्झी आँसु झरिरहन्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झरिरहन्छु, आँसु झरिरहन्छु। दही दुध मखनको भोगमा लगाउँछु, दही दुध मखनको भोगमा लगाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो कलुवालाई। राधे। प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, बसिरहन्छु दियो बाली मनभर आरतीमा गाउँछु, दियो बाली मनभर आरतीमा गाउँछु। मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। राधे। छैन नाथ तिमी बिना मेरो सहारा, छैन नाथ तिमी बिना मेरो सहारा। डुङ्गा लागि यो भवरमा लगाउ